फैलिँदै आएको कोरोना भाइरस पूर्ण रूपमा पालना गर्दछु। अत्यावश्यक काम बाहेक घरबाट बाहिर निस्किन्न सुरक्षित रूपमा राख्दछु। लकडाउन उल्लङ्घन गरेमा कानुन बमोजिम सजाय भोग्न मन्जुर छु। प्रहरी र स्वास्थ्य कर्मीले दिएको सल्लाह मान्ने ती वफादार भई आफ्नो र अरूको स्वास्थ्यको ख्याल गर्नेछु। निरन्तर साबुन पानीले गरी अरूको घरमा जाँदिन।
घरमा गएर बस्नै पर्छ।
तपाईँहरूले दिएको पर्चा पढ्नुहोस्, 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 मजाले पढ्नुहोस्, मजाले आवाज निकालेर पढ्नुहोस्, आवाज निकालेर पढ्नुहोस्, एकदम हृदयदेखि पढ्नुहोस् न। यो बहुत मिहिनेतले बनाएको छ यो पर्चा, तपाईँहरू नफ्याँक्नु होला है। हाम्रै बजेट हो यो। इनरुवा नगरपालिकासँग हामीले समन्वय गरेर यो पर्चा चाहिँ तपाईँहरूका लागि नै उपलब्ध गराएको। यो पर्चा राम्रोसँगले पढ्नुहोस्, पढिसकेपछि घर परिवारका सदस्यलाई पढ्न दिनुहोस्। र हामी धेरै गरिबी खानुहुन्छ भने त्यसको पैसा तपाईँले 10 रुपियाँ दिनै पछि जोगाउनुहोस् त, तपाईँलाई एक वर्षमा बच्चाको फिस तिर्ने पैसा पुग्छ, पुग्छ कि पुग्दैन? तपाईँलाई मादक पदार्थ सेवन गर्ने बानी छ भने तपाईँले दिनको 20 रुपियाँ पैसा, तपाईँले सामान्य लोकल रक्सी खानुभयो भने 20 रुपियाँको खानुहुन्छ होला, 20 रुपियाँ पैसा तपाईँले खुत्रुकैमा राख्नुहोस्, महिनाको 600 हुन्छ, वर्षको 7200 पैसा हुन्छ। त्यो पैसाले तपाईँको छोराछोरीलाई सरकारी स्कुलमा पढाउन पुग्छ। र तपाईँहरू कहिले कहिले अत्यावश्यक काममा हिँड्नु परेको छ, तर घरको 4-5 जना परिवारले तपाईँहरू एकैचोटि नहिँड्नु होला, कुरो बुझ्नुभयो? एकजना मान्छे हिँड्नुहोस् र तपाईँलाई समस्या पऱ्यो भने हाम्रो प्रहरीको हटलाइन 100 र त्यहाँ कन्ट्रोलको नम्बर छ 9852090127, माथि सञ्चार शाखाको छ 9852041064, त्यो नम्बरहरूमा फोन गर्नुहोस्, हामी तपाईँलाई पक्कै केही न केही सहयोग गर्छौँ। तर यसै गरी नियमको उल्लङ्घन गर्दै भोलिदेखि पनि हिँड्नुभयो भने सङ्क्रमण रोग ऐन 2020 बमोजिम तपाईँहरूलाई कारवाही समेत हुन सक्छ। हामी बाध्य हुनेछौँ। त्यो स्थिति सायद नआउला, तपाईँहरू सचेत भइ।